राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई भेट्नु अघि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र कुलमान घिसिङबीच भेटवार्ता हुने भएको छ। सबै पक्षलाई मिलाउने प्रयास भइरहेको र सहमतिमा हस्ताक्षर गर्नु अघि कुलमान र बालेन बीच भेटवार्ता हुने तय भएको बालेन निकट स्रोतले बतायो। स्थान भने गोप्य राखिएको छ। आजै बालेन र रवि बीच भेटवार्तामा एकता हुन लागेको सहमतिमा हस्ताक्षर गर्ने भनिएको थियो, तर रासोपाको अडानले घिसिङसँग छलफल गरेर मात्रै सहमतिमा हस्ताक्षर गर्ने सोचमा छन् बालेन। हिजो दुई पक्षबीचका दोस्रो तहका प्रतिनिधिले सहमतिको खाका तयार पारेका थिए। सो सहमति बालेन र रवि समक्ष राखेपछि टुङ्गोमा पुग्ने भनिए पनि ठोस निष्कर्ष आउन सकेन। शनिबार 1 to 1 बैठक गरेर रासोपासँग मिलेर जाने या एक्लै बालेन कुलमान जाने भन्ने बारे शनिबार साँझसम्म यकिन हुने बालेन पक्षको भनाइ छ। शुक्रबार सहमतिका लागि बनाइएको खाकामा भने रासोपालाई अगाडि बढाउने चुनाव चिन्ह घन्टीलाई नै मानेर जाने उल्लेख छ, जसमा बालेन, कुलमान र जेनजी प्रतिनिधित्वका लागि निश्चित हिस्सा छुट्याइएको छ। यस्तै बालेनलाई पहिलो चरणमै प्रधानमन्त्री बनाउने पुरानो प्रतिबद्धतामा रवि कायम भएका छन्। रविसँग यसअघिका छलफल टुङ्गोमा पुग्ने संकेत नपाएपछि बालेनले आफ्ना साथी कुमार बेनको ज्वागल निवासमा आफू निकट देश विकास पार्टीका लागि समर्थन माग्दै भेटघाट तीव्र पारेका थिए। सोही क्रममा रविसहित केही रासोपा नेताहरूसँगको भेटमा बालेनले आफ्नो अडानसहित सहमतिको प्रयास गरेका थिए। बालेन एक्लै अघि बढ्ने देखेपछि रविसहित रासोपा केही लचक भएरै एकता र सहकार्यका लागि तयार भएको नेताहरूले बताएका छन्। यसअघि कमल पोखरीको छलफलमा उठेका विषयलाई रविले बाहिर भिन्नै तरिकाले प्रस्तुत गरिदिएको भन्दै बालेन पक्ष असन्तुष्ट देखिएका थिए। रवि र बालेन बीच बिहिबार अपराह्नसम्म चलेको भेटमा सम्भावित एकता प्रक्रियाबारे कुरा भएको थियो। पार्टीको नाम, चुनाव चिन्ह, उम्मेद्वार अनुपात आदिबारे छलफल चलेको थियो। रविले रासोपामा यसअघि नै पर्याप्त आकांक्षी रहेकाले 70-30 को अनुपातमा समानुपातिक उम्मेद्वार सूची तयार पार्नुपर्ने प्रस्ताव गरेका थिए। त्यसमा छलफल गरेर संख्या तलमाथि गर्न सकिने उनको प्रस्ताव थियो। बालेनले भने समानुपातिक संख्यामा पर्याप्त चासो नदिएको बुझिएको छ। यसका लागि कुमार बेन, असीम शाह लगायतले काम गर्ने, त्यसै संख्यालाई बालेनले सहमति जनाउने बुझिएको छ। हिजो ज्वागलमा बालेनसँग भेटपछि बाहिरिएका लामिछानेलाई सञ्चारकर्मीले लौरो कि घन्टी भनी सोद्धा उनले समयले बताउने जवाफ दिएका थिए। यद्यपि रासोपाको चुनाव चिन्ह घन्टी यसअघि आम रूपमा स्थापित भइसकेकाले त्यस अन्तर्गत अघि बढ्न बालेनलाई समस्या नभएको स्पष्ट जवाफ प्राप्त गरेका थिए। रवि र बालेन बीचको संवाद तिक्ततातर्फ उन्मुख हुन खोजेको देखेपछि सहकर्मीहरूले दुवै नेतालाई अविलम्ब मिल्न दबाब दिएका थिए। दुई नेताबीच बिहिबार साँझ फेरि वार्ता हुने भनिए पनि बस्न सकेको थिएन। रवि र कुलमान बीच दोहोरो संवाद स्थापित नभइरहेका बेला कुलमान लगायत विभिन्न शक्ति र व्यक्तिलाई एक ठाउँ ल्याउने जिम्मेवारी बालेनले लिएका छन्। यस्तै बालेन शाहले जेनजी प्रतिनिधिहरूलाई मिलेर जाने प्रस्ताव गरेका छन्। बिहिबार जेनजी प्रतिनिधिहरूसँग सामूहिक छलफल गर्दै पहिले सबै मिलेर आउन आग्रह गरेका थिए। तपाईहरू एक ठाउँ आउनुहोस्, बालेनको भनाई उल्लेख गर्दै जेनजी अभियन्ताहरूले भनेका छन्। एकता त्यहाँबाट सुरु हुन्छ। बालेनसँगको छलफलमा जेनजी प्रतिनिधिहरू सुदन गुरुङ, रक्षा बम, पुरुषोत्तम यादव लगायत उपस्थित भएका थिए। ललितपुरको ज्वागल स्थित कुमार वेनको घरमा विभिन्न समूहमा छरिएर बसेको जेनजीहरूसँग पनि उनले छलफल गरे। जेनजीका मुख्य समूह Council of Gen Z Nepal, Gen Z Front, Gen Z Movement अलायन्सका प्रतिनिधिसँग पनि उनले एक्ला एक्लै र सामूहिक छलफल गरे। सो क्रममा जेनजी प्रतिनिधिहरूले सोधेका अनेकौं प्रश्नको जवाफ दिँदै आफ्नो कित्ता स्पष्ट पारेका छन्। यसअघि संघीयता, गणतन्त्र लगायतका विषयमा उनका मत अस्पष्ट थिए। पुरुषोत्तम यादवले बालेनले आफूलाई एक भएर आउन आग्रह गरेको बताए। उनलाई केही दिन अघि रासोपाले समानुपातिक उम्मेद्वारको सूचीमा राखेको थियो, तर यादवले आफूले प्रत्यक्ष चुनाव लड्ने बताए। को कहाँबाट लड्ने भन्ने सबैबीच एकता भइसकेपछि मात्रै पक्का हुने उनको भनाइ छ। काउन्सिल अफ जेनजी सुदन गुरुङ समूहका 6 प्रदेश संयोजक र सुदन गुरुङसँग बालेनले छुट्टै छलफल गरेका थिए। कोशी प्रदेश संयोजक उपार्जुन चामलिङले शाहसँग सोधेका थिए, संघीयतालाई तपाईले समस्या मान्नुहुन्छ कि उपलब्धि? उहाँले म उपलब्धि मान्छु भन्नुभयो, उपार्जुनले सुनाए। त्यस्तै हर्क साम्पाङलाई कसरी लिने भनेर सोद्धा साम्पाङ मेरो साथी हुन्, भोलि कुरा हुन सक्छ भनेर उनले जवाफ दिएका थिए। शाहले सबै जेनजी एक ठाउँमा उभिनु पर्ने बताए, तर हर्कले भने सामाजिक सञ्जाल मार्फत आफू बालेनसँग नभेट्ने बताएका छन्। म राजनीतिमा आइसके, सबैको साथ समर्थन चाहिन्छ, हामी सबै सँगै अगाडि बढ्नुपर्छ, युजन राज भण्डारीले बालेनको भनाई उद्धृत गरे। जेनजी फ्रन्टकी संयोजक रक्षा बमसँग बालेनले बुधबार नै कुरा गरेका थिए। बमले बालेनका कुरा आफूलाई चित्त बुझेको र उनलाई समर्थन गर्ने बताइसकेकी छन्। रक्षा बिहिबार पनि बालेनलाई भेट्न पुगेकी थिइन्। बालेनले उनलाई जेनजीहरूबीच एकता कायम राख्न आग्रह गरेका छन्।